यही नि कटेर कटेर चाहिँ रित्तो कटेर आउँदै रातभरि झाम्रे आउँथ्यो, गाईको सुन्थेको म सुन्थेँ।
हजुर हजुर।
तर अहिले त छैन। अब चाहिँ गोली हान्दाखेरि सबले अब त 500 थियौँ रिक्रुट, त्यो 500मा सबले भन्दा धेरै गोली मैले हाने। काम नभए हुन त कसै कसैले भन्छ यो बुढो चाहिँ घरै नबसेर यो हिँडिरहेको छ किन होला भन्छन्, कसैले भनेको म त यो कति चिया खान होला यो हिँड्दैछ, अब जे खायो पनि मेरै घर छ के खाएको खान होला हिँड्यो।
अँ,
राति दुश्मन आयो, दुश्मन आएर चाहिँ अब त्यसलाई चाहिँ छुरी हानिदियो, पल्टाइदिइहाल्यो।
हजुर
अरू मान्छे भित्र सुतेका छन्, अब तिनीहरूलाई पनि छुरी हानिदिएर, छुरी भन्ने एक हातको चाहिँ बिनेट हुन्छ, अब त्यसैले छुरीले रोपिएपछि मऱ्यो, सबै पलट नै खतम।
हजुर। मऱ्यो। हजुर त्यहाँ नभएको हुनाले बाँच्नुभयो।
म नभएकोले बाँचेँ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो उमेरले 90 डाँडा काटिसक्नु भएको छ र आफ्ना जीवनकालमा उहाँ 17.5 वर्ष भारतको आसाम राइफल्समा उहाँले आफ्नो सेवा दिनुभयो र अहिले पेन्सनको जीवन गाउँमा बसेर आनन्द साथ बिताइरहनु भएको छ। आउनुहोस्, आज हामी उहाँसँग विगतका यी विविध कुराकानीहरू उहाँसँग सुरु गरौँ। कति वर्षको हुनुभयो बा?
अब 90 वर्ष भएँ।
90 वर्ष हुनुभयो। आजभन्दा 80-85 वर्ष पहिला हजुरहरू जस्तै 8-10 वर्षको हुँदाखेरि कसरी दिनचर्या बित्थ्यो त्यतिखेर? के के गर्थे मान्छेहरूले गाउँमा?
गाउँमा त अब त्यही हो, अब त पेसा भन्ने त अरू त केही थिएन, भारी बोक्ने अब यस्तै। अहिलेको जस्तो पेसा त थिएन उतिर विकास थिएन।
हजुर हजुर
उयो हलो जोत्ने, भारी बोक्ने, यस्तै भएको काम। नुन लिन जाँदा बटुल जान्छ खाली खुट्टा। अब अहिले चाहिँ घरैमा आयो नुन, त्यो सुक्खै भइगयो।
हजुर हजुर
यो पानीलाई दुःख थियो, पहिला खोला खोला हिँड्नु पर्थ्यो, अहिले घर घरै धारा छन्, अब पानीलाई पनि सुक्खै छ।
हजुर।
अब पहिला कुटपिस नगरिकन खानु थिएन, अहिले चाहिँ अब मिल आए, अब मिल पिसेर चाहिँ अब सुक्खै भएको छ त्यो पनि। यस्तै सुखका दिन आउँदैछन्।
90 वर्षको भन्नुभएको छ होइन? अझै पनि लौरो टेकेर भए पनि अझै अब गाउँघरमा होइन उकाली ओह्राली चढ्नु भएकै छ।
त्यो चढेकै छु।
त्यो पहिला पहिला हजुरहरू 8-10 वर्षको हुँदाखेरि त्यतिखेर अब यो धान चामल गहुँ होइन भैँसी गोरु सस्तो महँगो कति रेटमा पाउँथे?
उनीहरू त्यतिखेर त चाहिँ अब लैना भैँसी चाहिँ 500 यस्तैमा पाइन्थे, 500।
हजुर।
ठुल्ठुलो सतार राँगा चाहिँ 10 रुपियाँमा यस्तैमा पाइन्थ्यो को मान्छे। एकपल्ट मैले 10 रुपियाँको राँगा बेचेको कुर्दिनीबाट, बाले म सस्तै बेचिस् भनेर फेरि 84 गएर त उसबाट चाहिँ फेरि 2 रुपियाँ थपाएर लिएर आएका हुन्, 2 रुपियाँ 4 रुपियाँ,
ए बेचेको राँगो सस्तो बेच्यो भनेर
2 रुपियाँ थपाएका 84 गएर।
ए उहीँ पुग्नुभयो। तपाईँ जानुभयो कि बा जानुभयो?
बा गए, 2 रुपियाँ थपाउनु भयो, 12 रुपियाँ।
ए 2 रुपियाँ थपाउनु भयो भनेपछि त महँगै पर्ने रहेछ। हजुरले सस्तै दिनुभएको रहेछ,
मैले 10 रुपियाँ दिएको, 2 रुपियाँ, 2 रुपियाँ भएको ठुलो।
2 रुपियाँ बढाउनु भयो। त्यति बेला 2 रुपियाँ त ठुलो हो। ए
त्यही त 500मा लैना भैँसी पाइन्थे त्यतिखेर, 500 पनि परेन, अब कम्ती पनि थियो।
हजुर हजुर, कम्ती पनि थियो।
पछि पछि 500 भएको, अहिले त बढ्दा बढ्दै गयो। अहिले त
भने घिउ त धेरै सस्तो थियो
घिउ त सस्तै थियो, घिउ त्यतिखेर सस्तै थियो। अब भात खान त चाहिँ कोही यसो चाहिँ कोही कार्य भएपछि मात्रै खान पाइन्थ्यो, नभए त्यति भात खान पाउँछ भयो भने बेच्न हिँड्ने, नत्र त नबेचिकन पैसा नदेखिने क्या, फेरि ढाकेर बोक्थ्यो क्या मान्छेले।
बेच्न हिँड्ने। हजुर हजुर हजुर। हो हो,
गर्दाखेरि अब खानालाई पनि दुःखै थियो, खानालाई दुःख थियो,
खानलाई दुःख थियो। र यो जुत्ता चप्पल लाउने चलन के थियो त?
थिएन उतिर जुत्ता चप्पल लाउनु चलन थिएन। अब म कत्रो थिएँ, अब त्यहाँ कोप्चे चाहिँ जग्गे भएको, अब त्यो जग्गेमा अब पण्डितका जुत्ता चोरेछु मैले चोरेछु को पण्डितको जुत्ता।
ए हजुरले नबुझेर नबुझेर।
त्यो ठुलो मान्छे नबुझेर त त त्यो याद मलाई छ। त्यहाँबाट चाहिँ चोरेर फेरि पछि तिन जुत्ता वापस गरिदिएको। त्यो म अब कस्तो दिमागको हुँ, कति उमेरको हुँ, 8-9 वर्षको रहेछु म, मेरो विचारमा अहिले।
हजुर हजुर हजुर।
न त जुत्ता त अहिले उमेर गएका त त्यो जुत्ता त चोरेन पण्डितका।
हो हो।
हो लु त्यो सम्झन्छु म। उतिर जुत्ताको त चलन थिएन ल।
रहरले पण्डितले लागेको मैले लाउँछु भनेर चोर्नु भयो होइन? हो।
त्यस्तो भएको हो।
उतिखेर नुहाउने चलन अलि बढी थियो कि कस्तो थियो उतिखेर?
न मोबाइल साइल नपाल्ने, अब नुहाउनु त ननुहाइकन नखाने, तर मोबाइल फाल्न नलाग्ने, अब एक लोटा पानीले नुहाइलाई हुने
ए एक लोटा पानी हालेपछि पुग्यो।
पुग्यो।
साबुन लाउने चलन त
साबुन लाउनु चलन थिएन, साबुन पौल साबुन लाउने हो थिएन।
साबुन थिएन। अनि केले नुहाउँथ्यो त? मोबाइल फाल्ने के?
मोबाइल फाल्ने त अब साबुनले यो खबरेटो भन्थे, हरेक किसिम यस्तै बनाउँथ्यो, रिठाका गेडा ल्याएर थिच्ने, त्यस्तै गर्थे।
हजुर। ए ए
अलिक कमै थियो साबुन उतिर।
अहिले जस्तो प्रशस्त थिएन।
थिएन।
त्यतिखेर त म सानसानो हुँदाखेरि त अझ खेतालाको दाम त 10 पैसा थियो, दिनको 10 पैसा।
10 पैसा। हजुर हजुर।
त्यहाँबाट बढ्दै बढ्दै गयो।
अनि पहिला त त्यति बेला सबैले काम गर्थे, अहिले गाउँघरमा अलिक खेतीपाती कम गर्न लागेन, कस्तो मान्नुहुन्छ?
पहिला त बाँझो भन्ने त एक रन्धन थियो, सबै खोजीखोजी गर्थे।
हजुर।
अब अहिले त के भयो भने अब त्यहाँ अलिअलि उमेर भएका चाहिँ अब जाने, कोही चाहिँ काठमाडौँ पस्ने, कोही बटोल पस्ने, कोही चाहिँ बेलायततिर आउँदै जाने। अब यहाँ घरमा बुढाबुढी, बुढाबुढीले के गर्ने?
अब अहिले लोक दोहोरी भन्छ मान्छेहरू, अहिलेको दोहोरी जस्तै त्यति बेला त्यो बेलुकीमा सुनिमाया पुराना गीतहरू गाउने चलन थियो भन्छन् नि।
त्यतिखेर चलन थियो, तर म त त्यो गीत त गाइनँ भने ए नि कटेर कटेर चाहिँ रित्तो कटेर आउँदै रातभरि झाम्रे आउँथ्यो, गाएको सुन्थेको म सुन्थेँ।
हजुर हजुर।
तर अहिले त छैन, छैन।
अहिले छैन। त्यति बेला हिँड्नु भएन?
म हिँडिनँ त्यति। त्यो त अहिले हिँड्ने बेलामा देशतिर लगाइयो, देशतिर लगाएपछि त्यो हिँड्ने कुरा भएन, त्यही भयो।
हजुर हजुर। आएको बेला कहिलेकाहीँ साथीहरूसित जाने रहर?
गरिनँ, राम्रोसँग त गइन्थ्यो, त्यो त झाम्रे समयमा म लगाइनँ।
हजुर। तपाईँको त्यो जीवनमा त्यतिखेर 20-22 उमेरमा त्यस्ता केही रमाइला घटनाहरू छन्, सम्झिनुहुन्छ कि?
लौ कान्छा चाहिँ मेरै टोपा मुनि सुते, त्यो बाटो हेरे भनेर आइन्।
ए झोरचोरकी माइली आमै।
त्यहाँ त उनको टाउको मुनि चाहिँ सुत्थ्यो।
हजुर।
राति किरो चाहिँ पऱ्यो त्यो बाछामा, अब कोखिया सुत्यो त्यो त्यहाँ गर्दाखेरि यसो गरेर समात्न जाँदा त्यही किरालाई समात्न गएको थियो, म त बाछालाई समात्यो भनेको
ए
बाघलाई।
बाघलाई। त्यहाँबाट यो अझ त्यो बाघले चाहिँ मेरो नङ्ग्रो यहाँ छ कि यो अझ दागी यस्तो गरेर कुदाएको यही छ बाछो आजकल लैदिएको पानी आएको त छार लगाएर खाएको खाएको रहेछ।
हजुर हजुर हजुर। ए हजुरलाई केही भएन?
मलाई केही भने यही कोतरे मात्रै
ए अर्काको बाछो हेर्दाखेरि राति धन्न आफैलाई खायो।
खाएँ। किरो आएर त बाछो ट्याँ गऱ्यो यसरी गर्दा त किरालाई अमाल्न आयो त्यो।
अनि त्यति बेला त यो गोठा बस्ने होइन, बेसी बस्ने, गाईहरू टन्नै पाल्ने, भैँसी पाल्ने चलन थियो, खेतीपाती गर्ने, त्यस्तो गर्नुभयो यहाँले?
थियो गरियो गरियो। अब चाहिँ अब गोठा बसेको छ, अब हावाहुरी आयो भने पकाएर खान नसकिने,
नसकिने।
गोठतिर नै अब हावाले आगो फुक्न नदिने, कहिले भोकै पनि सुतिन्थ्यो, त्यस्तो पनि सब बेरेको।
हजुर।
अब बेसीमा गयो त्यो आली खनेर चाहिँ भित्र चाहिँ आगो फुक्ने बनाउने पचासले खानु नभनेर त्यो पनि गरियो।
ए हजुर। त्यसो भए गोठा पनि बस्नुभयो, विदेश पनि बस्नुभयो?
बस्यो बस्यो। अब पहिला त म चाहिँ सेनामा त भिङ्गेटीतिर गएर बसेँ, मावला।
ए
मावलामा पनि बसेँ, कोही 50-60वटा बाख्रा गाई पनि लिएर हिँडेँ धुरी धुरीको, त्यो भिङ्गेटीको चाहिँ माथि धुरी धुरी।
हजुर। ए
त्यहाँबाट पानी खेल्न त त्यो बढियारमा पानी खेल्न पनि सिकेको छु को म, अब पानी खेल्न पनि जानेको छु, पौडी खेल्न सिकेँ म चाहिँ बढियारमा।
ए पौडी खेल्नुभयो त्यति बेला? त्यति बेला बडीगार्डमा? अनि भिङ्गेटीको माथि जङ्गलमा
जङ्गलमा धुरीमा एकदम माथि गाई लिएर पनि गइयो।
गाई लिएर जानुभयो?
अब त्यो त्यहाँ कोही 8-9 वर्षको उमेरमा होला त्यो धुरीमा गाई हेर्न गएको।
हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै थिएँ। त्यहाँबाट उता छोडेर यता आइयो, यता आएर अब देशतिर लाग्यो। यस्तै हरेक किसिम पाल्पामा पनि भर्ती भएको सौदगढमा।
केमा भर्ती हुनुभयो? ए सबुतगढ।
सौदगढमा त्यतिखेर 14 वर्ष उमेरमा भर्ती भएको।
छोडिदिनु भयो त्यसलाई?
त्यसलाई छोडिदिएँ। त्यो के भन्छ बटौलमा ड्युटी थियो।
हजुर।
पहिला के भयो भने एक वर्ष चाहिँ के भन्छ उहाँ माथि तन्जेङ भन्ज्याङमा काफल हेर्ने ड्युटी पऱ्यो।
काफल हेर्ने?
काफल हेर्नेको त रानीवनमा कसैलाई खाना नदिने त्यो ड्युटी पऱ्यो।
ए हजुर हजुर।
त्यहाँबाट उत्रेर 10 दिने काम बुझाउनु पर्ने, 10 दिने काम कि 10 रुपियाँ तिर्न पर्ने, कि 10 भारी दाउरा ल्याउने, कि चाहिँ 2 भारी बटौली गएर सरकारी भारी ल्याउने, यस्तो पर्यो।
भारी ल्याउने।
त्यो नबुझै नहुने।
हजुर।
त्यहाँबाट अरू त अलिक चाँडै गएछन्, पाल्पाबाट उठेर म अलि ढिलो गएँ। ढिलो जाँदाखेरि बटौली गयो जाएको म मट्टीतेलमा परेँ। टिन हो बोक्ने, बोकेर पाल्पा ल्याउने
ए बोक्नलाई के त्यो दण्ड सजाय अनुरूप हो?
होइन, भर्ती हुँदाखेरि त्यो तिर्नै पर्ने, बोकेर ल्याउनु पर्ने, त्यस्तो रोल थियो।
ए बोकेर ल्याउनु पर्यो
त्यहाँबाट म बटुली गएको त के भयो भने मट्टीतेलमा परियो, छानी छानी चाहिँ बोकेर आएको त तिनी खोला आएपछि चुहुन थाले।
मट्टीतेलका टिन।
टिन चोएका छन्, हिँडेको थियो, ढाक्रे तमाकु मागेको थियो, टालेको थियो। गर्दा गर्दै राति 10 बजे पाल्पाको टुनीखेलमा आइयो।
हजुर।
त्यहाँ आउँदाखेरि त्यो पड्कने चलन थियो, त्यो पड्क्यो। त्यहाँ रित्ता टिन लगाएर दरबारमा बुझाइदिएँ म। त्यो दरबार अझै पनि भत्किएको छैन पाल्पाको।
ए हजुर हजुर।
त्यहाँबाट त्यहाँ बुझाइयो रित्ता टिन। त्यहाँ अर्को बिहान फेरि अस्पतालमा लग्यो, त्यहीँ लगेर दबाई सबाई गरियो। कना खाला साला गएको थियो त्यो तेलले तातेर त्यस्तो भयो।
ए
त्यहाँबाट पछि मलाई ड्युटी पार्यो कहाँ भने तौलिया।
हजुर।
त्यहाँबाट एउटा औलिया तौलिया भयो।
अहिलेको तौलिया भए।
त्यहाँबाट त्यहाँ पारेपछि उता ट्रेनिङ सेनिङ केही भएन। पाल्पाको चाहिँ टुनीखेलको चौरामा त मलाई एक दिन मात्रै लगेको, लाइन बाल लगाएर लगेको त तालिम सालिम केही होइन। त्यहाँदेखि एउटाले भन्यो पुरानाले, त त गरम जग्गा ठन्डा जग्गाको मान्छे हो त, तौलिया त गरम छ मर्छ त भन्यो। एक गाडी त्यसो मर्ने जग्गामा किन जान्छु भनेर मूल ढोकाबाट निस्केर उता दरबारमा गएँ म। जान्छु चिप्साए बस्थ्यो त्यतिखेर त्यहाँ दारीवाला त रहेछ गर यसो मसार्दै थियो कि त्यहाँ पक्का सिँढीबाट चढ्दै माथि गएँ।
हजुर।
के आइज भन्यो। होइन हजुर यस्तो यस्तो, म त चाहिँ लेखको मान्छे, मलाई चाहिँ तौलिया ड्युटी पारे, सबैले मर्छस् भन्छन्, म त त्यस्ता मर्ने जग्गामा जान सक्दिनँ हजुर भने। भन्दाखेरि हाँस्यो त्यो पनि, रिसाएन। त्यहाँबाट बस भन्यो। त्यहाँबाट एउटा बेरो चाहिँ कुर्सी के पो थियो त्यो चाहिँ बसेँ र बबुल त्यसलाई भन्यो अलिक केही खानेकुरा ल्याएर दे भन्यो। खानेकुरा पनि ल्याएर दियो को उसले के के गर्नुपर्ने थियो गरिसकेपछि ल तँ कहाँ जान्छु भन्यो, भन् म उहीँ पारिदिनु भन्यो।
हजुर हजुर।
अन्त कहाँ त्यो जग्गा जान्न भन्यो। बटुल जान्छस् त भन्यो। बटुल त फेरि त्यो नुन लिन पनि गएको थिएँ, अँ जान्छु भन्यो।
हजुर हजुर।
त्यसपछि कालो तँलाई मैले बटुली पारिदिएँ लौ जा भनेर म आउँछु भन्दा पहिलो जङ्गी अड्डा पहिलो त्यो कागज आइपुगेको थियो कता उता गइसक्यो। त्यहाँबाट के भरे बटुली पऱ्यो, ड्युटी परेको हो। बटुली ड्युटी परेर कोही 2 वर्ष त्यहाँ गरेँ बटुलमा।
हजुर।
त्यहाँ हामीले दिदी चाहिँ यो बुचा छोरालाई बिहा गरेको, बुचा छोरा उँधोबाट आएर यस्ता चाँडो नोकरी के गर्ने, हिँड साला चाहिँ दिल्लीतिर जाउँ भन्यो। त्यहाँबाट त्यसले चाहिँ दिल्लीतिर लिएर गएको हो।
सरकारी नोकरी छोडेर जानुभयो?
सरकारी नोकरी छोडेर उता चाहिँ दिल्लीतिर ल, आखिरी दिल्लीमा लगेर त्यसले मलाई बिचरा पारेर छोडेर गएको।
हजुर।
आखिर त्यो मऱ्यो छैन त अहिले छैन। फेरि फर्केर आएर फेरि देशतिर चाहिँ लागेको।
अनि पछि गएर बल्ल फेरि आसाम राइफलमा भर्ती हुनुभयो।
भर्ती आसाम राइफलमा भर्ती भएको।
अहिले नेपालका त रमाइला कुरा सुनाउनु भयो। आसाम राइफलमा भर्ती भएपछि त्यस्ता तिनी सजायका कुरा, पोस्टमा जाँदाखेरि जान्न भन्ने त्यस्ता केही कुरा भएको थिए?
उहाँ त अब चाहिँ गोली हान्दाखेरि सबले अब त 500 थियौँ रिक्रुट, त्यो 500मा सबले भन्दा धेरै गोली मैले हानेँ।
ए
हान्दाखेरि मलाई उहीँ सलामी दिए, गोली धेरै हाने भनेको।
हजुर हजुर।
त्यहाँ उहाँबाट बोकेर यहाँबाट सेदुङ्गा गए जति थियो त्यति टाढा बोकेर क्याम्पमा पुऱ्याएको त्यो रिक्रुटले, कसैले त गोली हान्नै नसक्ने।
खुसीले। ए
त्यहाँबाट त्यस्तो त्यो सम्झन्छु को म, ल गोली सबभन्दा धेरै हानेको मैले,
हजुर हजुर। त्यही सम्मान गरेर बोकेर लगे।
बोकेर लगेँ त्यो उसमा चानबारीमा।
हजुर हजुर।
म भर्खर भर्ती भएको थिएँ र भर्ती भएपछि 3-4 महिना कति भएको थियो र चाहिँ एक जग्गा चाहिँ एउटा पलाटो नै खतम भयो, माने गाउँलेले मारिदिएको आसाम राइफललाई काटेर।
ए
फेरि अर्को जग्गा फेरि पछि चाहिँ फेरि यो माझा भन्ने पोस्टमा अब मेरो पलाटन सखबै पारिदियो, तर म पछाडि परेँ। गर्दा म बाँचेँ, अरू चाहिँ सबै गए।
तपाईँको प्लाटुनै पुरै पुरै साथीहरूलाई मारिदिए।
पुरै गयो, पुरै मारिदियो।
अनि कसरी बस्नुभयो त तपाईँ?
म पछि परेर, म पछि थिएँ त्यहाँ, त्यो जग्गामा गइनँ म।
ए हजुर हजुर।
त्यस्ता किसिमले बाँचियो। अब उसको सेवाको एउटा छेत्री थियो, छेत्री ड्युटी बसेको, राति दुश्मन आयो।
हजुर
दुश्मन आएर चाहिँ अब त्यसलाई चाहिँ छुरी हानिदियो, पल्टाइदिइहाल्यो। अरू मान्छे भित्र सुतेका छन्, अब तिनीहरूलाई पनि छुरी हानिदिएर, छुरी भन्ने एक हातको चाहिँ बिनेट हुन्छ, अब त्यसैले छुरीले रोपिएपछि मऱ्यो, सबै पलाटन नै खतम।
हजुर। मऱ्यो। हजुर त्यहाँ नभएको हुनाले बाँच्नुभयो।
म नभएकोले बाँचेँ। अब काम कस्तो भने कि अब ठुलो कमान्डिङका गेटमा बस्यो छ, अब एकदम तन्केर तिर्लिङ्ग घन्टी बज्यो, अब ट्याक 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 गयो। अब त्यसलाई अर्को सोलो हान्यो, सोलो हान्यो। त्यहाँबाट के हुकुम दिन्छ त्यो हुकुम ल्याएर आयो। फेरि एक कदम पछि ब्याक फेरि अर्को सोलो हान्यो, आएर ट्याक ट्याक गर्दै यता गयो। त्यो काम पुरा भएर फेरि त्यही जग्गा आएर बस्यो, फेरि घन्टी बज्यो, फेरि फेरि त्यो अहिले हाने चाहिँ भनेर भएन फौजका सोलर त जति खेप त्यहाँ गयो उति खेप हान्ने हो सोलर त।
हजुर। हान्नु पऱ्यो।
त्यस्ता किसिमले सोलर हानेर त अफिस रनर गरियो, पछि फेरि डाक रनर भइयो।
कति वर्ष गर्नुभयो त सेवा?
त्यो 17.5 वर्ष, 17.5 वर्ष।
17.5 वर्ष। अब त्यति बेला हजुरको घरमा कति भाइ बहिनी हुनुहुन्थ्यो त्यति बेला? अनि को को कता कस्तो थियो त त्यतिखेर? मेलमिलाप हुन्थ्यो भाइ बहिनीमा? झगडा त हुन्थेन होला?
झगडा त भएन, पछि चाहिँ दाजुसँग भयो झगडा, त्यही हो दाजुभाइको जात सबैको त्यही हो।
अब यो 90 वर्षदेखिका धेरै रमाइला कुरा गर्नुभयो, इन्डियन आर्मीका पनि कुरा गर्नुभयो, नेपालमा पनि भर्ती हुनुभएको रहेछ, धेरै कुरा गर्नुभयो। त्यति बेलाको जीवन र अहिले यो 90 वर्ष काटेको अहिलेको जीवन अब कसरी, अहिले कसरी बिताउनु भएको छ? दिनहरू कसरी बितिरहेको?
अहिले त दिन त सुखेर बितेका छन्, त्यही रोगले गरेको छ। अब यो रोग यो ऊ हुँदाखेरि त अलि वर्ष बाँच्न पनि हुन्न जस्तो लाग्छ को, तर अब यो रोगले गर्दाखेरि बाँच्ने कुरा भएन। नत्र अहिले 8 रुपियाँ 8,000 भत्ता पनि दिएको छ अनि सरकारले, अब कति आनन्द छ अहिले त।
हजुर हजुर।
तर अब यही हो, अब रोगले चाहिँ अब भरे पऱ्यो भन्ने भइगयो छ।
अनि के रोग लागेको छ हजुरलाई?
होइन लागेको त कति यो यहाँ यो सुके मेला फेरि आएर बसेको जस्तो यहाँको
ए सुके मेला धुरी भनेको बसेको बसै।
बसेको बसेको कहाँ यसो उसो गर्न हुन्न, यहाँ दुख्यो त।
हजुर हजुर हजुर
यो त्योसँग बोलेको छु, अब यही हो नि। अब बोल्दाखेरि होस पनि पाइन्न, अब उत्तिखेर कुरा उत्तिखेर बिर्सिन्छ, यही छ कुरा त।
हजुर। यो जिन्दगीमा अब जति गरियो अझै केही गर्न भए हुन्थ्यो, अझै बाँचेर अनि केही गर्ने
त्यो चाहिँ त्यो त अब छैन, के गर्नु बाँचेर के गर्नु, यस्तो गोरुलाई उस्तो गोरु लाउनु त हरायो नि, हरा छैन, अरू त छैन।
हरायो भएर त्यसो रहर छैन होइन? हजुर हजुर। जिन्दगीमा जे गर्नुभयो सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट चाहिँ जे जे गरियो गरियो, अब गर्ने कुरा भएन, छैन।
हजुर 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 हजुर। अहिले के बिहान बेलुकी दिउँसोतिर हिँड्ने डुल्ने के के गर्नुहुन्छ त अहिले?
अहिले चाहिँ यसै बिहान काम नभए हुन त कसै कसैले भन्छ यो बुढो चाहिँ घरै नबसेर यो हिँडिरहेको छ के नहोला भन्छन्, कसैले भनेको म त यो कति चिया खान होला यो हिँड्छ कि अब जे खायो पनि मेरै घर छ के खाएको खान होला हिँड्छु त। अनि अलिअलि हिँड्छु म, हिँडेको मलाई राम्रो लाग्छ।
हो हो हो।
यो आज पनि यति यताबाट घुम्दै यता गएर कुदाल झरेर झरेको, हिजो फेरि यता गएर मोटाबाट मोटा पुगेर आएको, यो एक चक्कर लाग्छु हो म।
हजुर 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 हजुर। हजुरले आफ्नो स्वास्थ्यको लागि हिँड्नुहुन्छ, तर गाउँलेहरूले यो बुढो किन हिँड्छ पनि भन्छन् होइन?
स्वास्थ्य भन्छन् क्या गाउँले त भन्छन्, मुख सुनेर नसकिने।
भन्छन् भन्छन्। हजुर हजुर हजुर। हो।
त्यही हो।